राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल मुक्त, न्यायको लडाईँ बाँकी नै रहेकाले समय आएपछि बोल्ने लामिछानेको प्रतिक्रिया। कञ्चनपुर कारागारमा झडप, 8 जना कैदीबन्दी घाइते, 4 जना गम्भीर। चौकीदार र नाइकेहरूले समयमा खाना, भत्ता र सिजन अनुसार पाउने लुगा समेत नदिने गरेको आरोप। सरकार र जेनजी बीचको सम्झौता विरुद्धको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। पुस 11 गते दुवै पक्षलाई अदालतमा उपस्थित हुन आदेश। आफ्नो पार्टी राष्ट्रिय झण्डा ओढेर सिंहदरबार जलाउनेवाला नभएको एमाले अध्यक्ष ओलीको भनाई। पार्टीको नीति विपरीत नचल्न नेता कार्यकर्तालाई निर्देशन। उम्मेद्वारलाई नैतिक जिम्मेवार बनाउन भ्रष्टाचारको कसुरमा अनुसन्धान भए नभएको विषय सो घोषणा अनिवार्य गरिँदै सहकारीको आर्थिक हिनामिना गरी हानि नोक्सानी पुर्याए नपुर्याएको पनि खुलाउनु पर्ने। अमेरिकाले रोक्यो डिभी कार्यक्रम। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा ग्रीन लटरी बन्द गरियो। ग्रीन लटरीमा आएकाले आपराधिक कार्य गरिरहेको दावी। अखिल नेपाल फुटबल संघ एन्फाले एएफसीको कारबाही। मलेसिया विरुद्धको खेलमा नियम उल्लङ्घन गरेको भन्दै 2000 जरिवाना। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल पुस 5 गते शनिबार, तदनुसार 20 डिसेम्बर 2025। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब खबर विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहा भएका छन्। शुक्रबार साँझ रूपन्देही पुगेका सभापति लामिछाने जिल्ला अदालत रूपन्देहीमा उपस्थित भएर थुनामुक्त भएका हुन्। लामिछाने साँझ करिब 5:45 बजे मात्रै अदालतमा उपस्थित भएका थिए। तुलसीपुर उच्च अदालतको आदेशमा रिहा भएपछि कागजी प्रक्रिया पूरा गर्न उनी अदालतमा उपस्थित भएका हुन्। काठमाडौँबाट भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा खराब मौसमका कारण उडान नभएपछि लामिछाने भरतपुर विमानस्थल हुँदै सडक मार्गबाट रूपन्देही पुगेका थिए। लामिछाने पुग्नु अघि नै कानुन व्यवसायीको रोहबरमा शनाखतका लागि पहिल्यै कागजात तयारी अवस्थामा राखिएको थियो। उनी बिगो बापतको 2,74,84,000 रुपैयाँ बुझाएपछि रिहा भएका हुन्। लामिछाने जिल्ला अदालत रूपन्देहीमा उपस्थित हुने खबरपछि बिहानैदेखि जिल्ला अदालत परिसर र गौतम बुद्ध विमानस्थल बाहिर कार्यकर्ताको भिड लागेको थियो। लामिछानेको स्वागतका लागि साँझमा अदालत बाहिर समर्थकको बाक्लो भिड थियो। साँझ अबेरसम्म समर्थकले नाचगान गरेका थिए। अदालती प्रक्रिया पूरा गरेपछि लामिछानेले न्यायको लडाईँ बाँकी नै रहेको बताएका थिए। उनले समय आएपछि सबै कुरा बोल्ने पनि बताएका छन्। उनले यसअघिका सरकार र नेताले देशमाथि गरेको अन्यायका अगाडि आफूमाथि भएको अन्याय केही पनि नभएको बताएका छन्। कञ्चनपुर कारागारमा झडप हुँदा 8 जना कैदीबन्दी घाइते भएका छन्। चौकीदार, नाइके लगायतको समूह र अन्य कैदीबन्दीको समूहबीच झडप भएको बताइएको छ। शुक्रबार दिउँसोदेखि सुरु भएको झडप बेलुकी अबेरसम्म पनि चलेको थियो। झडपमा परेर किरण सिंह, दिनेश कुँवर, करण कुँवर, राजेन्द्र सुनार गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। सन्दीप भण्डारी, मदन गिरी, जनक खड्का र रोशन साई पनि सामान्य घाइते भएका छन्। चौकीदार र नाइकेहरूले समयमा खाना नदिने, विभिन्न भत्ता पनि समयमा नदिने र सिजन अनुसार पाउने लुगा समेत नदिने गरेको आरोप लगाएका छन्। चौकीदार र नाइकेहरूले कैदीहरूको निवेदन कारागार प्रशासनमा पुर्याउन समेत 15-20 हजारसम्म लिने गरेको आरोप लगाएका छन्। सरकार र जेनजी बीचको सम्झौता विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले प्रारम्भिक सुनवाई गर्दै विपक्षीका नाममा 15 दिनभित्र कारण देखाउ आदेश जारी गरेको हो। अदालतले पुस 11 गते दुवै पक्षलाई अदालतमा उपस्थित हुन भनेको छ। त्यसपछि सर्वोच्चले अन्तरिम आदेश दिने नदिने निर्णय लिनेछ। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रधानमन्त्री सुशीला कार्कीलाई विपक्षी बनाइएको थियो। सरकार र जेनजी बीच गत मङ्सिर 24 गते 10 बुँदे सम्झौता भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी राष्ट्रिय झण्डा ओढेर सिंहदरबार जलाउनेवाला नभएको बताएका छन्। 11औं महाधिवेशनबाट निर्वाचित पार्टी केन्द्रीय कमिटिको पहिलो बैठकलाई शुक्रबार सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। उनले एमाले लोकतान्त्रिक सच्चा कम्युनिस्ट पार्टी भएको बताउँदै हरेक सदस्यले कडा अनुशासनमा रहेर काम गर्नुपर्ने बताएका थिए। पार्टीको नीति विपरीत नचल्न पनि पार्टीका नेता कार्यकर्तालाई उनले सचेत गराए। अध्यक्ष ओलीले राष्ट्रिय स्वार्थ विपरीतका गतिविधि कुनै पनि सदस्यले गरे सही नहुने चेतावनी समेत दिए। एमालेको दोस्रो केन्द्रीय समिति बैठक आगामी पुस 27 गतेका लागि बोलाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन सम्बन्धी अध्यादेश जारी गरेका छन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सरकारको सिफारिस अनुसार राष्ट्रपति पौडेलले शुक्रबार प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गरेका हुन्। सरकारले अध्यादेश जारी गर्न बिहिबार राष्ट्रपति समक्ष सिफारिस गरेको थियो।
प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दर्ता गर्दा आफ्ना विरुद्ध भ्रष्टाचार मुद्दा भए नभएको विषयमा स्वघोषणा गर्नुपर्ने व्यवस्था गरिने भएको छ। निर्वाचन आयोगले उम्मेदवारहरूलाई नैतिक जिम्मेवारी बनाउन भ्रष्टाचारको कसुरमा अनुसन्धान भए नभएको विषय स्वघोषणा गर्नुपर्ने व्यवस्था ल्याउन लागेको हो। मनोनयन पत्र दर्ता गर्दा यो स्वघोषणा साथै राख्नुपर्ने हुन्छ। कुनै सहकारी संस्थाको सञ्चालक पदमा रही कानुन विपरीत आर्थिक हिनामिना गरी त्यस्तो सहकारी संस्थालाई हानि नोक्सानी पुर्याए नपुर्याएको स्वघोषणा पनि गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन निर्देशिका 2079 को दफा 18 को उपदफा 6 अनुसार आयोगले यस्तो स्वघोषणाको व्यवस्था गरेको हो। अमेरिकाले ग्रीन कार्ड लटरी निलम्बन गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा गृह मन्त्रालयले ग्रीन लटरी बन्द गर्ने घोषणा गरेको हो। पोर्चुगलका नागरिक नेभेस भ्यालेन्टेले डिसेम्बर 13 मा आइभी लिग स्कुलको भवनमा आक्रमण गरी परीक्षामा बसेका विद्यार्थीमाथि गोली चलाएपछि यो निर्णयमा अमेरिकी सरकार पुगेको बताइएको छ। घटनामा 2 जनाको मृत्यु भएको थियो भने 9 जना घाइते भएका थिए। नेभेस भ्यालेन्टे सन् 2017 मा डाइभर्सिटी लटरी इमिग्रेसन भिसा कार्यक्रम DB1 मार्फत अमेरिका प्रवेश गरी ग्रीन कार्ड लिएका थिए। एसियन फुटबल कन्फेडरेसन एएफसीले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई जरिवाना गरेको छ। एएफसी एसियन कप छनौटको नोभेम्बर 18 मा नेपाल र मलेसिया बीच भएको खेलमा नियम उल्लङ्घन गरेको भन्दै एन्फालाई कारबाही गरिएको हो। उक्त खेलको पहिलो हाफमा 1 मिनट 20 सेकेन्ड र दोस्रो हाफमा 1 मिनट 30 सेकेन्ड मैदान छिर्न नेपाली अफिसियलका कारण ढिलो भएको भन्दै एन्फामाथि अनुशासनको कारबाही भएको हो। अब एन्फाले 30 दिनभित्र 2000 अमेरिकी डलर जरिवाना तिर्नुपर्नेछ। खेलमा नेपाल 1-0 गोलले पराजित भएको थियो। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।